हेलो हाई नमस्ते, welcome back after long time साथीहरू। तपाईँहरूमा फेरि म आइसकेको छु लगभग एक महिनापछि बल्ल एउटा भिडियो लिएर आज म तपाईँहरूमाझमा। र तपाईँहरूलाई मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र भिडियो पुरै हेर्नुहोला, तपाईँलाई इन्फर्मेटिभ चाहिँ हुनसक्छ यो भिडियो। आज म तपाईँहरूलाई देखाउने छु यो चोरमाराको जङ्गलदेखि भिडियो सुरु गरेर बर्घाटसम्म के कस्तोहरू बाटोहरू बनेको छ भन्ने पार्टमा। त्योभन्दा अगाडि चाहिँ जाँदिनँ। अहिले बेलुकाको 5 बज्नै लागिसकेको छ, सो अलिकति भिडियो अँधेरो पनि हुन सक्ने चान्सेस छ। आज चाहिँ अलिकति म निस्किँदा ढिलो ढिलो हुँदैछ कि। र त्यही हो गाइज, भिडियो पुरा हेर्नु होला। म भिडियो कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा पनि लेखिदिनु होला, मन परेमा लाइक बटन थिचिदिनु। र साथीहरू यो हो चोरमारा बजार। बाटो लगभग यतातिर चाहिँ कम्प्लिट भइसकेको छ। अब मेन केही पुलहरू बाँकी छन्, नत्र भने त दाउन्ने नै हो मेनको बाइक, बाँकी चाहिँ एकदम पर्फेक्ट भइसकेको छ। यस्तो मजा छ नि सलल्ल। तर यो बाटो कस्तो भने अब एकदम न्युली पिच हो, चारैतिर मान्छे हिँडिरहेको हुन्छ कि आफ्नो लेन होस् नहोस् होइन, चाहे साइकलवाला होस् या कुनै अरू सवारी साधन, लेन अनुशासन पनि छैन, केही छैन, कता आफ्नो साइड कता रङ साइड होइन। त्यो केयर नगर्नाले आजकल एक्सिडेन्टहरू अलि बढी बढ्या हो कि जस्तो लाग्छ मलाई चाहिँ। चोरमारा बजार पनि कम्प्लिट गरेर अब अगाडि बढिरहेको छ। अब यो अगाडिको ठाउँ हेर्नुहोस्, यस्तो देखिन्छ, पुरै झर्छ कि जस्तो लाग्छ क्या पानी पर्दाखेरि। तर यो चाहिँ मैले जान्दादेखि नै यो ठाउँमा यस्तै गरी यो अडिरहेको छ, अहिलेसम्म पहिरो गएको चाहिँ मैले थाहा पाएको छैन। धेरै जस्तो ठाउँहरूमा अब यहाँसम्म म आउँदाखेरि मैले देखेको चिज चाहिँ के छ भने यो बाटोको बिच भाग लगभग धेरै ठाउँमा समाइसकेको छ र साइडमा नालाहरू पनि बनाइसकेको छ र धेरै ठाउँमा र केही ठाउँमा चाहिँ बनाउँदै पनि छ। र दाउन्नेमा पनि मैले सुने अनुसार होइन, एक महिना अगाडि चाहिँ ठिकै थियो, अब एक महिना अगाडिको भिडियोमा पनि थियो, अहिले बिचमा चाहिँ बनेको छ भन्ने सुने हो। हेरौँ अब गएपछि थाहा हुन्छ, तपाईँले पनि देखाउने नै छु अगाडिको भाग। र लास्ट भिडियोमा तपाईँहरूलाई मैले यो बाटो चाहिँ अहिले म जहाँ हिँडिरहेको छु यो चाहिँ पुरा भत्काएर यसलाई कन्स्ट्रक्सन गर्दै गरेको देखाइरहेको थिएँ होइन। र अहिले पुरा कम्प्लिट भइसकेको छ। कि भएको के थियो भने यो पहिला पुरा यस्तो ऊ भएको थियो कि दबेको थियो होइन, अनि फेरि भत्काएर बनाइएको हो। र अहिले तपाईँहरूले देखेकै हुनुहुन्छ सलल्लको पिच बनिसकेको छ अरुण खोलाको यो उकालोनिर। र यता नयाँ पुलको लागि पनि ढलान चाहिँ गरिसक्यो, अब कहिले खोल्छ।
स्पिडमा अगाडि एउटा आयो भने त वाट्ट जान्छ के पछाडि बस्नु।
ल यतापट्टिको यो पुल ढलान भएर पनि पुरा रेलिङ पनि राखिसकेको रहेछ। अब छिट्टै नै यो बाटो पनि हिँड्न पाउँछ होला। तपाईँहरूले यहाँ देखिरहनु भएको छ मेरो लेफ्ट साइडमा नयाँ पुल रेडी भइसकेको छ। अब कहिले खोलाउँछ हेरौँ, छिटै खुलायो हुन्थ्यो।
आधा घन्टामा।
यति ठाउँ अब यता बनाउनु बाँकी छ, तर मेरो लेफ्ट साइडमा चाहिँ त्यता बनिसकेको छ ढलान, के अरे पिच गरिसकेको छ। अब सायद उतातिर बाटो सञ्चालन गरेपछि चाहिँ अनि यो पार्ट पनि क्लियर गर्छ होला।
ब्रेक पनि हुँदैन कि ठिक्क हिँड्नु।
अब जाउँ आफ्नै साइडमा। र अहिले म आइपुग्न लागेँ धुम्कीबासनिर। अहिले यो धुम्कीबास र अरुण खोलाको बिचको जङ्गलमा हुर्काइरहेको छु आफ्नो बाइक मजाले होइन। यस्तो अगाडिपट्टि हेर्नु पुरा धुलो उडिरहेको छ। बाटो त कम्प्लिट भइसकेको छ, अब खोइ के कारण धुलो उड्यो। सायद अहिले चाहिँ यता जहाँ कम्प्लिट भइसकेको छ होइन, यो साइडमा तपाईँहरूले कतिको देख्नु भएको छ होइन, कुनातिर पुरै यो के भन्छ पार्किङ जस्तो के बिग्रियो अरे भन्ने यस्तो साइड लगाएर रोक्ने ठाउँ हो, त्यस्तो बनाएर राखेको छ। त्यसले गर्दा नि अलिअलि धुलोहरू चाहिँ उडिरहेको छ यतातिर। बाँकी चाहिँ अरू सब ठिकठाक भइसकेको छ। अलिअलि यो पनि दब्न लाग्यो हो कि जस्तो लाग्छ मलाई यहाँनिरको यो भागहरू।
अरू सबै साइडतिर रोडहरू मार्किङ गरिसकेको छ होइन, उता काउसुतीतिर, उता उता डन्डा अरुण खोलासम्म होइन। अरुण खोला पनि अलि देखिनँ मैले त्यस्तो मार्किङ गरेको। अरुण खोलाभन्दा अगाडि चाहिँ पुरै गरिसकेको छ, तर यता चाहिँ अझै गरेको छैन। अझै यसमा केही फाइनल टच दिन बाँकी हो या के हो होइन, अझै थाहा भएन। अहिले आइयो हुम्सी गेट। अब हेरौँ आज डाइभर्सन हुँदै जानुपर्छ कि पुलबाटै हिँड्न पाउँछ, किनकि लास्ट टाइम आजभन्दा एक महिना अगाडि म हिँड्दाखेरि डाइभर्सनबाट हिँडेको थिएँ। सो गाइस, तपाईँहरू यो बाटो हिँड्दै गर्दाखेरि तपाईँको यात्रा अनुभव कस्तो भयो कृपया सेयर गर्नु चाहिँ नबिर्सिनु होला। मसँग त धेरै एक्सपिरियन्स भइसकेको छ यो बाटोको, यति धेरै हिँड्यो कि आमामा भनी साध्य नै छैन। केही त भिडियोहरूमा छ, त्यो भिडियोमा नहालेका अझ खतम अवस्थाको बाटो पनि हिँड्यो यो भ्लगिङ सुरु गर्नुभन्दा अगाडि पनि। र आजकल अलिकति राइडहरू कम पनि गरेको छु र दाउन्ने भाइको अन्तको भिडियो हाल्दाखेरि त्यस्तै भ्यू पनि आइरहेको हुँदैन। खोइ किन हो, तपाईँहरूले नरुचाइदिनु भएको कि या त मेरो जति पनि भ्युवरहरू हुनुहुन्छ सबै दाउन्ने ओरिएन्टेड मात्रै हुनुभयो कि जस्तो पनि लाग्छ कि घरिघरि। यता डाइभर्सनबाटै हिँड्नुपर्ने रहेछ। तब धुलोले पुरै सताउँछ होइन। सो यसलाई ओभरटेक गरेर अगाडि जानु पाए हुन्थ्यो, तर अगाडिबाट लाइन लगाएर आइरहेको छ। खै तेरिका, यो त धुलो खान जाने जाने हिँडे जस्तो भयो क्या। सायद आज दाउन्नेमा जाम छ कि के छ, त्यही भएर सब गाडी लाइन लगाएर आइरहेको छ। मलाई त त्यस्तै लाग्यो, जुन हिसाबले गाडीहरू लाइनमा आइरहेको छ दाउन्ने ठिक छ जस्तो मलाई लागेन यार। आमा, यहाँ यो लेभलको धुलो छ भनेपछि दाउन्नेमा के हालत होला। एउटा मास्क चाहिँ लगाएर हिँड्नुपर्छ। अब चाहिँ मास्क बिना हिँड्यो भने यस्तै हो रुखा सुक्खा मौसममा होइन, दाउन्नेको हालत पनि योभन्दा कम चाहिँ छैन जस्तो लाग्छ मलाई। खै गाडीहरू यति धेरै आएछ कि अगाडि जाम थियो कि जस्तो लाग्यो मलाई चाहिँ। सब सानो गाडी ठुलो गाडी लाइन लगाएर आइरहेछ नि। यसलाई ओभरटेक नगरेसम्म चाहिँ यतातिर चाहिँ अलिकति पानी हालेर धन्न यतिको चाहिँ बनाएछ। र यो पुल कहिले सञ्चालनमा ल्याउने हो खोइ यिनीहरूले। टिप्परहरू पनि यस्तो विधि कुदिरहेको छ, धुलो उडाउँदै बाटो पनि छोड्दैनन्। अब यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ पुरा पिच चाहिँ गरिसक्यो तर खोलेको छैन। अब लगभग साँझ परिसक्यो, के भन्छ यता पनि पुरा पिचको लागि रेडी गरिरहेको छ। यो अलिकति भागहरू थियो, यो माथि पुरै सब डाँडा काटेर यस्तो बनाइसक्यो होइन। टिप्परहरू यति धेरै छ अगाडि पछाडि होइन
बाटोको लागि होला।
होला। यस्तो पेलेर आउँछन् यता, यो यस्तो अप्ठ्यारो ठाउँमा चेकिङ गरिरहेछ। यता साइडमा चाहिँ किन रोक्नु, यता चेकिङ गरिरहेको छ नि, यो किन रोक्न दिया होला यहाँ पुलिसले? यस्तो बौला पारेको छ भने ट्राफिक सब इन्डियन गाडीहरू छ होइन। यहाँनिर यस्तो भद्रगोल तरिकाले राखेको छ। दुम्कुवास पुलिसले यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो, किन छोड्या हो होइन यस्तो पारामा। आमामा हेर्नु त जाम जाम छ हो यतातिरबाट त लास्टै जाम छ, सब टिप्परहरू हेर्नु यस्तो।
कहाँनिर जाम हो के हो होइन। ओहो, गलत ठाउँबाट आइयो क्या हो। यस्तो ठुलो जाम छ आमामा, यहीँनिर किन हो के हो यो? सायद यतापट्टि साइडमा यो ढलान गरिरहेको भएर बाटो साँगुरिएर हो कि के हो कुन्ने। आज त सुरुवातमै जाम परियो त। खै तेरिका, यो आज दुम्कीवासको ज्यामिरेमै आइपुग्दा नै हामी जाममा परिसक्यौँ होइन। थुप्रै गाडी छ, यस्तो धेरै गाडी छ आमामा। त्यसमा त यहाँ हात मिलाएर बसिरहेको छ। आमामा, बाटो साँगुरिएर नै यतिको भयो कि जस्तो लाग्छ मलाई चाहिँ। धेरै अगाडि माथिसम्म त छैन होला यो जाम, किनकि अब माथि गएपछि त दुई साइडमै पुरै ढलान भइसकेको छ। कि त माथि कुनै गाडी बिग्रेको र खत्तम भएर बस्या हुनु पऱ्यो, कि त भने ऊ हुनु पऱ्यो। म कहाँको राइडर टोली हो यो फेरि? मैले भनेकै थिएँ जाम खासै माथिसम्म चाहिँ नआउला भनेर, यहीँसम्म रहेछ कि जस्तो लाग्यो। अब पुरै साँघुरो छ क्या यता, त्यही भएर अलि बढी उ भयो। दाउन्नेमा जति पनि जामहरू हुने गर्छ, कि त गाडी बिग्रेर हुन्छ कि त यस्तै साँघुरो बाटो भएको कारणले गर्दाखेरि हुन्छ क्या। अब बिस्तारै ढुकुर ढुकुर एक गियरमा होइन हिँड्नु बाहेक अरू उपाय छैन। ओ अझ त्यसमाथि एउटा थोत्रो माथि बिग्रेर बसेको रहेछ।
यसलाई हाइलाइट गर्नु पऱ्यो है बादललाई भिडियो है।
अब यो अब बन्ने सरकारले
यसको यति भ्युज आउनु पऱ्यो कि बुस्ट गर्नु पऱ्यो, मलाई पनि सेयर गर्नु होइन,
अब आज चाहिँ म दुईजना हिँडिरहेको छु, म एक्लै छैन,
डाइरेक्ट संसदमा पुग्नु पऱ्यो।
दुईजना हिँडिरहेको छु मस्त बाटोमा, तर जाम निकै छ। हुन्छ उहाँले चाहिँ यो बाटो नेपालको अहिलेको सरकारसम्म चाहिँ पुगोस्, उहाँलाई नै हाम्रो पेन के छ त्यो थाहा होस् भन्ने हो। अब उनीहरूले यसलाई चाहिँ अब जुन पुरानो पारामा यसलाई ढिला सुस्ती भयो होइन, त्यसलाई चाहिँ अघि बढाउन प्रेसराइज दिउन् होइन। काम हुनु पऱ्यो, देश बन्नु पऱ्यो, हाम्रो म्यान्डेट त्यही नै हो। जनताहरूले चाहेको पनि खासै ठुलो केही पनि छैन र गर्न नसकिने चिज पनि होइन। समयमा बन्नु पऱ्यो। लागत कति बढ्यो कति बढ्यो, वर्षैपछि ठेक्काको म्याद थप्दै जाँदाखेरि। सो यहाँ देख्न सक्नुहुन्छ माथिसम्मै पुरै जाम परिरहेको छ, सब अस्त व्यस्त तरिकाले गाडीहरू रोकिरहेको छ। कोही कता रोकेको छ, कोही कता रोकेको छ, यस्तो छ हालत। कता पेल्ने हो भन्ने डर। यस्तो रिस्कीका साथ हिँड्नु परिरहेको छ। लास्ट गरम भयो, पसिना खल्किसक्यो होइन। किन भन्दाखेरि यो यताबाट पनि धुवाको तातो फालिरहेको छ, दाहिनेबाट पनि देब्रेबाट पनि। धेरै पनि भएको छैन हामी माथि आएको। अब त्यसमाथि अब यो डाँडामा कुन चाहिँले डढेलो लगाएर मरेछ, पुरै धुवा त्यसमाथि तातो सब एकैचोटि हुने भयो यहाँ। यतातिर धेरै यो भाग पनि ढलान गरेर सुचारू भइसकेछ होइन। हुन त यो पहिले पनि भइसकेको थियो क्या सायद यहाँनिर। यता यसो अलिकति आनन्दको सास पनि फेर्न पाइयो। आमामा, पछाडि हाम्रो तुलसी सर हुनुहुन्छ, उहाँलाई नै रिलिफ फिल भयो होला अहिले। अहिले हामी दाउन्ने कटिसकेर उता बर्घाट पुगेपछि हामी चाहिँ उहाँको पनि पुरा लिनेछौँ, भिडियो बनाउँछु, उहाँलाई पनि म राख्छु के भन्नुहुन्छ उहाँले होइन। म चाहिँ पसिनै पसिना भइसक्यो, पुरै निथ्रुक्कै भिजिसक्यो। अब त्यसमाथि यो राइडिङ गियर होइन, ओहो यस्तै गरी सबै हिँड्नलाई पनि गाह्रो के यार, एउटा गाडीले गर्दाखेरि गाडी यति बिग्रिएको छ यहाँ, एउटा यता साइड लाएर बसे जस्तो छ यो चाहिँ पल्टेर। राम्रो बाटोमा त नबिग्रिनु नै हुने हो। अलमोस्ट बाटो हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको छ, धेरै ठाउँमा बनिसकेको छ। अब यतातिर अलिअलि यो कम्प्लिट गरिसकेका चाहिँ छैन होइन, यो पनि छिट्टै ढलाइ हुँदैछ। अब यो आज अब ड्युटी अफ हुने बेला भइसक्यो यिनीहरूको, यहाँ काम गर्नेहरूको। सो आजको भिडियोमा त्यति धेरै म्यानपावरहरू यहाँ काम गरिरहेको चाहिँ तपाईँले देख्नुहुने छैन, तर काम चाहिँ देखिनेछ। जस्तै यहाँ हेर्नुहोस्, यो बेस ढलान भइसक्यो होइन, अब फर्दर यसमाथि चाहिँ हुन्छ। यो सधैँ दुःख दिने ठाउँ विश्वकर्मा बाबा मन्दिर निरोको भाग, यो पनि अहिले यस्तो सजिलो भइसकेको छ यहाँनिर। कहिलेकाहीँ मात्रै दुःख पाइन्छ, पहिला जस्तो दिन डेली दुःख चाहिँ पाइँदैन थियो। यो अगाडि इन्डियन गाडी पऱ्यो, इन्डियन गाडी झन् रफली चलाउँछ। जय हो विश्वकर्मा बाबा, रक्षा गर्नु, सबैको रक्षा गर्नु, मेरो पनि गर्नु। यो हेर्नु धेरै ठाउँ अहिले ढलान भएर रेडी भइसकेको छ कि बाटो यो साइड, किनकि मैले पहिला भन्थेँ यो साइड एकदम कम काम भएको छ भन्थेँ होइन, तर पछि एकजनाले मलाई भन्नुभयो भने यो बाटोको काम देखिँदैन जबसम्म यसको फाइनल हुँदैन, यसको बेसको काम चाहिँ पुरा गरिरहेको छ भन्नु भन्नुहुन्थ्यो। ल यो बौला यस्तो छ नि, ओभरटेक गरेर आउँछन्, हामी चाहिँ अनि कता जानु, उता झुलातिर त्यस्तामा जानु, राम्रो बाटो यिनलाई छोडिदिएर। अब धेरै ठाउँमा दुईवटा लेन बनाइसक्यो, अब यहाँनिर चाहिँ बनाउँदैछ होइन। अब चैतसम्ममा सक्ने भनेको थियो त वान वे, तर वान वे अलि नसकिने भयो चैतभरिमा होइन। त्योभन्दा अब बर्खामा दुःख नपाइकन हिँड्न पाए त्यो जति आनन्द केही हुँदैन थियो। अहिले भनेको सरकारले यसमा विशेष ध्यान दिएर यसलाई छिटोभन्दा छिटो पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके म त पूजा नै गर्थेँ यार। बाइक थुत्रियो, ज्यान थुत्रियो, के के भयो भयो, अब आफ्नो घर जानै पर्यो, नगई पनि भएन होइन, ड्युटी पनि गर्नै पर्यो। यो बिग्रेको ठाउँमा पनि यतिको चाहिँ बनेछ। यहाँ तल पुरा वाल उठाइरहेको छ, अब लगभग अलमोस्ट कम्प्लिट हुन लागिसकेको छ यो साइडहरू।
यो भर्खर बनाएर भ्यायो होइन। अब यो साइडतिर तपाईँको यतातिर वाल उठाउनु बाँकी छ। यो साइडमा वाल उठाइसकेपछि बल्ल तलबाट अनि माटो भर्दै भर्दै बल्ल बनाउँछ। त्योभन्दा अगाडि चाहिँ यतातिर यो हुँदैन। अहिले जस्तो कि तपाईँहरूले यता देखिरहनु भएको छ साइडमा टक्क होइन ढलान गरिराखेको छ। तर साँच्चै कस्तो बढी जाम हुन लागेको छ त यार। यो अगाडि यस्तो यो ढोङ्रे गाडी परेको छ नि, इन्डियन गाडी होइन, सब ट्रकको बिचमा फसियो क्या अहिले।
पनि अर्को सुरु गर्ने बेलामा जाम हुन्छ कि एक लेनमा काम गर्छ होला होइन।
अब त्यही हो, अब यतातिर यो पुरा एक लेन पुरा गरोस् होइन।
अहिले यहाँ काम भएको छैन किनभने गाडी
यो लेन बन्दैछ, तर धुलो भने नेक्स्ट लेभलको छ है। लास्टै धुलो उडिरहेको छ, बुङ बुङ त्यो एकदम मसिनो। यो अलि अस्ति पानी परेर पनि मजाले हिलो भयो, अनि अब त्यो सबै बग्दै कता कता पुग्यो, अब सब धुलामै भइसक्यो कि बाटो होइन। टर्निङ छ, ओभरटेक नगरौँ भने धुलो खानु परेको छ, गरौँ भने अगाडि के छ थाहा छैन, यस्तै हुने भएर हो। आइया, मुलाहरूले सिग्नल पनि दिँदैन अगाडि। यो मालो धुलो खाइयो होइन। अब हेर्ने बाटो खाली छ, मुलाले बाटो इन्डिकेटर पनि दिन्न कि म्यान जग्गा हेर्छ। कोही कोही इन्डियन यस्तो मिल्ने खाले भने कोही त लास्टै रिस उठ्दो हुन्छ भने। नेपाली ड्राइभर पनि कमी चाहिँ छैनन् होइन, कोही त पेलेरै हिँड्न खोज्छन्, गाँजा खाएर चलाउँछन् कि के गर्छन् कुन्नी। अब हेर्ने यो कहाँ हो यो, यसलाई यो सबभन्दा बढी हतार यिनै बोलेरोवालालाई हुन्छ। अलमोस्ट वान वे जस्तो कम्प्लिट गर्न लागिसक्यो, अब धेरै बाँकी चाहिँ छैन। यो साइड पनि अब कता कति खाली ठाउँ छ, यसले चाहिँ अब एक दुई दिनभित्रमा टाकटुक भरिहाल्छ होइन। अब जेठ महिनामा सायद हिँड्न पाइन्छ होला कि कम्प्लिट वान वे, तर चैतसम्ममा बन्छ जस्तो लागेको थियो होइन। अब खोइ लास्टै ढिलो भयो। अब फेरि अहिले डिजल पेट्रोलको भाउ यस्तो बढेको छ नि, अब त्यसले गर्दाखेरि त्यसको असर यसमा पनि पर्न सक्छ, लागत बढ्छ होइन। त्यही भएर अहिले फेरि टाइममा गर्नलाई चाहिँ त्यसले पनि एउटा चुनौती चाहिँ थपिन सक्छ। अब हेरौँ के हुन्छ इन फ्युचर है। पछाडिबाट हर्न त बजाउनु पर्छ, मर्न आउँछ कहाँ कहाँ धन्न सुइकेको थियो।
मर्न धन्न
यस्तो बौलाहरू छ, यस्तो बाटोमा कसरी चलाउने भन्ने पनि छैन कि। यस्ताले कसले दियो लाइसेन्स? दाउन्नेको बाटोमा जब बाटो कम्प्लिट भइसक्छ तब यसरी हिँड्यो भन्छ अनि सुइकिन्छन् भाइ। आज छ भोलि छैन, धन्न सम्हालेर चलायो, न त गइसकेको थियो। यहाँनिर चिप्लिन्छ। लास्ट टाइम म लास्टै लर्किँदै लर्किँदै हिँडिरहेको थिएँ यो सेक्सनमा, आज पनि त्यस्तै लर्किने टाइपकै बनाएछ। पानी पनि चाहिने भन्दा बढी हालिदिन्छ कि, पानी यहाँनिर चाहिने भन्दा बढी हालिदिन्छ अनि लर्किन्छ।
पानी के यहाँनिर चाहिने भन्दा बढी हालिदिन्छ अनि लर्किन्छ। लास्ट टाइम एक महिना अगाडि म आउँदा पनि लर्किएको थिएँ कि यहाँनिर बाइक।
लास्ट टाइम एक महिना अगाडि म आउँदा पनि लर्किएको थियो कि यहाँनिर बाइक। हेर्नु न, यस्तो धेरै पानी यहाँ जरुरी नै छैन नि। अब यता दाउन्नेको मेन बजारमा साइडमा ढलाइ चाहिँ गर्दैछ, लगभग फाइनल लेभलको ढलान गरिरहेको छ यतातिर। एक महिनामा यतातिर चाहिँ राम्रै विकास भएछ। लास्ट सम्हालिएर हिँड्नु परिरहेको छ। यदि मेरो बाइकको टायर मैले चेन्ज गराए भए चाहिँ यस्तो हुँदैन थियो, तर टायर चेन्ज नगराए भएर पनि मलाई अलिकति डराउनु परेको हो। अग्लो बाइक अनि टायर चाहिँ गोटी अलि छैन। दायाँ बायाँ के छ कसो भइरहेको छ मैले त्यो चाहिँ हेरेर तपाईँहरूले भन्न सकिरहेको छैन। ओहो, यस्तो बाटोमा बिचमा यत्रो ठुलो खाल्टो टु व्हिलरको लागि त यो त धरापै हो यार। हो, एउटा नयाँ पार्ट चाहिँ आज यो भयो है। म आउँदा यहाँ धेरै पहिलादेखि खाल्टो खनेर होइन तलदेखि माथिसम्म पुरा वाल उठाइरहेको थियो होइन। तल जेसिबी नै पसेर रोलरै पसेर यसलाई सम्याउने दबाउने सब गरिरहेको थियो। अहिले यसलाई चाहिँ बाटोको रूपमै अगाडि ल्याएछ र अर्को साइडतिर चाहिँ ढलानको लागि सुरु गरेछन्। यो चाहिँ राम्रो सुरुवात। ओहो, गाडीलाई पनि तान्न गाह्रो भएछ त्यो ड्राइभरहरूले। त्यही त नेपाली ड्राइभर नभएर हो कि बाटो फ्रेन्डली नभएर चलाउन नसकेको। तर लास्ट चिप्लो छ, डर लाग्दो छ ठाउँ चाहिँ। अब यतातिर पनि लाइन लगाएर आएको छ भने चाहिँ यतातिर नि पक्कै जाम छ कि। हेर्नु है दाउन्नेको अवस्था यस्तो छ पुरै। यो कुनै पानी परेर यस्तो भएको चाहिँ होइन कि, यो सब चाहिने भन्दा बढी पानी फालिदिएर होइन, पानी छर्केर अनि यस्तो हिलो भयो हो, जसले गर्दा हिँड्न गाह्रो भइरहेछ। र देब्रे साइडमा तपाईँहरूले देखिरहनु भएको छ बाटो चाहिँ ढलान गरेर सकिसकेको छ, अब छिट्टै हिँड्न पाइन्छ होला। हुन त अब भर्खर सके जस्तो लाग्छ, एक महिना चाहिँ कुर्नु पर्न सक्छ। ओहो, लास्ट सम्हालेर हिँड्नुपर्छ साथी हो। यस्तो गरी पानी हाल्छन् यसलाई त, यस्तो गरिनु कहीँ पानी हाल्छ मान्छे? यहाँ हिँड्नको लागि हो कि ज्यान मार्नु धराप बनाउनुलाई के? सब गाडी लर्किरहेछ के। बिस्तारै आनन्दले हिँडेको भए होइन पनि लड्ने चान्सेस छ क्या यस्तोमा। हेर्नु तान्नै गाह्रो भइरहेछ लोडेड गाडीहरूलाई। यो पानी यो धुलो नउडोस्, अब रातभरि धुलो उड्दैन भनेर जब मजाले पानी हालिदिएर अलिक कम ठिक्क मात्रै धुलो मर्ने हिसाबले गर्नुपर्ने नि। यस्तै छ यो। अब ढलान भएको ठाउँ हेर्नु चिप्लेर यस्तो छ, यी हिँड्ने साध्यै छैन। यसलाई यसो जेसिबीले सोरेर टक्क गर्ने हो भने कति सजिलै हिँड्न सकिन्थ्यो। यहाँको माटोहरू हटाइदिने हो भने साधनहरू त छ यिनीहरूसँग। अब हेर्नु यो साइडमा पनि अब ढलान लगभग वान वे चाहिँ कम्प्लिट भइसकेको चाहिँ हुनुपर्छ। एक वर्ष महिना अगाडि हिँड्दाखेरि मलाई छिटै नै तयार हुन्छ जस्तो लाग्थ्यो, तर यो अहिले म पिच के भन्छ ढलानको भइसकेको एरियामा हिँडिरहेको छु र हेर्नुहुन्छ यहाँ पुरै यो हिलो ढलाइ भएको एरिया, यो पुरै हिलो यस्तो खत्तम छ यहाँनिर, पुरै चिप्लेर के यतातिर जानै सकिन्न के। यसलाई सोरिदिने हो भने कति मजाले सजिलै हिँड्न सकिन्थ्यो नि। के गरेछ के गरेछ सडक विभागले पनि नहेरे कि के हो। अब त जनताको सरकार बनाएको छ, यसलाई पनि ठेगान लाउनुपर्छ यस्तो गर्नेलाई। बाटोको कारणले गर्दाखेरि केही भयो यस्तोमा चिप्लेर लड्यो भने चाहिँ यही कन्स्ट्रक्सन कम्पनी या अरूलाई क्षतिपूर्ति तिराउनुपर्छ सडक विभागले, अनि बल्ल ठिक्क पर्छ। यस्तो कुरामा ध्यान जान्छ यिनीहरूले नि। सब अहिले नेपालको पोलिटिक्स हेर्ने हो भने ठ्याक्कै नायक मुभीभन्दा कम चाहिँ छैन। विकास पनि होस्, यो बाटोमा एकदम जाम नपरिकन पहिरो नआइकन होइन सडक नभाँचिएर सर कन्टिन्यू आवत जावत गर्न पाइयोस् भनेको समयमा त्यही नै मेरो लागि ठुलो प्रगति हुन्छ। अस्ति गाडी ठोकिएको ओरेको पनि यतातिर हो क्या। मैले धेरै पटक भिडियोहरूमा भनिरहेको थिएँ कि अलिकति सम्हालिएर हिँड्नु, भोलि यो अवस्था दाउन्नेमा आउन सक्छ भनेर नभन्दै एक दिन 5-6वटा गाडी ठोकियो, अर्को दिन अर्कोचोटि 3वटा ठोकियो। यस्तो छ बाटो भनेर जाँदा जाँदै पनि होइन लगभग दाउन्नेदेखि बर्घाटसम्मको ठाउँको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै ठाउँ वान वे भइ नै सकेको छ। यतातिर अलमोस्ट टु वे हुने क्रममा छ।
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम काम पनि भइरहेको छ। टु वे पुरा गर्नको लागि कहीँ ढलान भइरहेको छ, कहीँ छड बुन्दैछन्, कहीँ चाहिँ कम्प्लिट भइसक्यो होइन। यहाँ अगाडि देख्न सक्नुहुन्छ रेडी मिक्सर द्रुत गतिमा ढलान भइरहेछ भन्दा चाहिँ फरक पर्दैन। अब हेर्नुहोस् धेरै ठाउँ बनिसक्यो, मैले भनेको थिएँ लगभग टु वे धेरै ठाउँ भइसकेको छ र वान वे त लगभग कम्प्लिटै छ भन्दा पनि फरक पर्दैन भनेको थिएँ। केही केही ठाउँ बाहेक बाँकी ठिक छ। यतातिर न त हिलो त्यस्तो विधि हुन्छ, न त पानी हालेर बिजोग बनाएको हुन्छ होइन, न धुलो नै त्यति धेरै उड्छ उता जस्तो हुन्छ। यहाँको धुलो उडेरै सकियो होला कि, तर अलिकति रफ चलाउने परिपाटी चाहिँ यतातिर अलि बढेको छ होइन, अरूलाई सानो गाडीले नटेर्ने, त्यही भएर जति पनि एक्सिडेन्टहरू भइरहेछ यतैतिर भइरहेछ। तीव्र गति जीवनको क्षति, लास्टमा जो मरे पनि नेपाली नै मर्छ अथवा एउटा मान्छे नै मर्छ सामान्य परिवारको। सेफली हिँड्नु, आफ्नो मात्रै राम्रोसँग चलाएको छु भनेर भएन, अरूले राम्रोसँग नचलाउन पनि सक्छ। जस्तै अघि म आउँदै गर्दाखेरि म आफ्नो सुरुले हिँड्दा थिएँ, अब पछाडिबाट एउटा गरेर आएर अगाडि आएर धन्नले पछारिएन, लड्या भए मेरो बाइकले उसलाई कुद्थ्यो कि। अगाडि आएर लडेपछि कसको के गर्नु, न त्यहाँ ब्रेक लगाएर रोकिने ठाउँ थियो न केही हुन्थ्यो। धन्न भगवान्को लीला बचियो। यता साइडबाट हिँड्नु पर्ला जस्तो लाग्यो यार, यो साह्रै त्यस्तो बाटो हिँड्दै हिँड्दा बिजोग भइसक्यो। बरु फर्किनु पऱ्यो, फर्किने अगाडि बाटो छैन भने। हेर्ने त पुरा धुलामे हिलामे छ क्या, यता धुलामै हुन्छ गाडी हिँड्यो भने, उतातिर चाहिँ हिलामे छ। टन्नै एरिया ढलान भइसकेको छ। यो खासै धेरै भयो जस्तो चाहिँ छैन, किनकि यसमाथिको यो सबै हेर्दाखेरि होइन अझै यहाँ पानीहरू चाहिँ हालिरहेको रहेछ। त्यो 15 दिन पनि भएको छैन होला कि यो ढलान कम्प्लिट गरेको सायद। जे होस्, अब छिटै हिँड्न चाहिँ पाइन्छ। उता तल बर्घाटको भ्यू तपाईँहरूले कतिको देख्नु भएको छ? हो, यो अब यस्तो हो, यो पछाडिको चाहिँ भर्खर भर्खर ढलान गरेर सके जस्तो छ होइन, कम्प्लिट भएको छैन, त्यही भएर यो रोकिरहेको हो कि जस्तो लाग्यो मलाई चाहिँ। टक्क अहिले 5:50 गइसक्यो होइन, 50 मिनट लाग्यो हामीलाई अरुण खोलादेखि यहाँसम्म आइपुग्न भने। अरुण खोला त्यहाँ 10 लगभग कति सवा जस्तो भएको थियो। 5:15 बजेतिरबाट हामीले दाउन्नेतिरको यात्रा सुरु गर्दै थियौँ ढुङ्गीबासदेखि भने अहिले यहाँ आउँदा 50 भयो र अझै तल बाँकी नै छ झर्न। र करिब करिब हामी आइपुग्यो भन्दा चाहिँ फरक पर्दैन कि। यहाँ आउँदाखेरि त मलाई आफ्नै घरै पुगे जस्तो फिल हुन्छ भने साँच्ची। पहिला पहिला यसरी सडकमा पानी तर्काउँदै हिँड्न पाइँदैन भन्ने जस्तो लाग्थ्यो होइन, जसरी यो टिप्परले पानी चुहाउँदै हिँडिरहेको छ। अब यो बाटो फेरि यतातिर यो तास्न लागेको छ, यहाँ पनि यो ठाउँले निकै दुःख दिने भयो। अब आउने अर्को भिडियोमा चाहिँ यसलाई कम्प्लिट तरिकाले भिडियो बनाएर हाल्छु म, सबै सानो सानो पार्टहरू बाइक रोकेरै ठाउँमा होइन, टक्क सबै देखिने गरी कहाँ के भइरहेछ डिटेलमा। अब आज अलिकति राति हिँडेको भएर पनि हो होइन, यति धेरै भाँसिसकेको छ कि भनी साध्यै छैन, पुरा तल भाँसिया छ कि यहाँ, यो सधैँ भाँसिँदै जाने हो कि। सबै यस्तो यस्तो अप्ठ्यारो ठाउँहरूको चाहिँ तपाईँहरूलाई डिटेलमा अर्को भिडियोमा हाल्नेछु। आजलाई चाहिँ कन्टिन्यू बाइक चलाउँदै म तपाईँहरूलाई देखाइरहेको छु। अब यति यो अफ रोड चलाइसकेपछि अब लगभग अब यो ठाउँको अफ रोड बाटो भ्याइयो होइन, अब छैन, सकियो पुरा। ल अब यहाँबाट सर्र पिचै पिच हो होइन, 3-4 किलोमिटर कति छ होइन। अब लगभग यो साइडमा चाहिँ धेरै बनिसकेको छ के, जति बाँकी छ उतातिर छ। ओभरअल यो बाटोको हेर्ने हो भने
दाउन्नेको त्यो ठ्याक्कै बजार एरिया।
बजार एरिया पनि अब तपाईँको एक महिनापछि होइन कम्प्लिट वान वे भइसक्छ होइन। अहिले ढलाइ भइरहेको छ नि त त्यहाँनिर। अब एक महिनापछि चाहिँ लगभग हिँड्न पाइन्छ कि छिटफुट ठाउँहरू बाहेक अन्त। तर जहाँनिर बढी दुःख दिने हो होइन, त्यस्तै छिटफुट ठाउँहरू नै हुन्छ क्या, चिप्लिने ओर्ने। पानी अहिले फेरि यस्तो पानी परेको छ बिन मौसम,
तर भाडै छ कि है।
गाडीको चाप यति बढी छ।